आधारभूत टेलिफोन सेवा सञ्चालनका लागि भन्दै स्मार्ट टेलिकम प्रालीले 2070 वैशाख 2 गते नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति पत्र प्राप्त गरेको थियो। परियोजना सञ्चालन गर्न कम्पनीले तत्कालीन नेपाल इन्भेस्टमेन्ट बैंकसँग 2074मा सम्झौता गरी 5 अर्ब 20 करोड 22 लाख 10 हजार रुपैयाँ ऋण पनि लियो, तर स्मार्ट टेलिकम राम्रोसँग चल्न सकेन। दूरसञ्चार प्राधिकरणको अनुमति पत्र सुरुमा 10 वर्ष र त्यसपछि हरेक 5 वर्षमा नवीकरण गर्नुपर्ने हुन्छ। प्राधिकरणले मिति गुज्रिनु अगावै 2079 पुस 22 गते नवीकरणका लागि आवश्यक विवरण र बाँकी रकम बुझाउन पत्राचार गरेको थियो। तर न उसले नवीकरणका लागि कागजात पेश गर्यो न दस्तुर नै तिर्यो। पटक पटकको ताकेता पछि पनि नवीकरण नगरेपछि प्राधिकरणले दूरसञ्चार ऐन 2053 को दफा 25 को उपदफा 5 बमोजिम 2080 वैशाख 4मा अनुमति पत्र स्वतः रद्द भएको जानकारी स्मार्ट टेलिकमलाई गराएको देखिन्छ। प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्ममा स्मार्ट टेलिकमले 5 अर्ब 34 करोड रुपैयाँ दस्तुर तिर्न बाँकी छ। जरिवाना दस्तुर पनि बढ्दै गएको छ। प्राधिकरणले अनुमति पत्र खारेज भएका सेवा प्रदायकको सम्पत्ति आफ्नो नियन्त्रणमा रहने कानुनी व्यवस्था रहेको जनाएको छ। अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18 बमोजिम लाइसेन्स रद्द भएपछि कम्पनीको सम्पूर्ण सम्पत्ति सरकारको भएको दूरसञ्चार प्राधिकरणको दावी छ।
पटक पटक हामीले त्यो चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई उसको चाहिँ त्यो त्यहाँ चाहिँ के कति कर्जा, के कति धितो जमानी छ, स्टेटमेन्ट के कति छ, लोन के छ, सामा ब्याज के कति छ भनेर पटक पटक नेपाल दूरसञ्चार प्राधिकरणबाट ब्याङ्कसँग विवरण पनि माग गरेको अवस्था छ। र सो विषयमा हामीले नेपाल राष्ट्र ब्याङ्कलाई पनि पत्राचार गरेको अवस्था हो र नेपाल राष्ट्र ब्याङ्कले पनि प्राधिकरणको पत्रको सम्बन्धमा आवश्यक कारबाहीको लागि सम्बन्धित ब्याङ्कलाई निर्देशन दिएको हो र त्यसको जानकारी यस दूरसञ्चार प्राधिकरणमा पनि उपलब्ध गराएको अवस्था छ। र पटक पटक हामीले चाहिँ ब्याङ्कलाई विवरण माग गर्दा पनि ब्याङ्कबाट हामीलाई विवरण प्राप्त नभएको अवस्था हो।
इन्भेस्टमेन्ट बैंकको नेतृत्वमा प्राइम कमर्सियल बैंक सम्मिलित सहवित्तीयकरण मार्फत 2074 पुस 28 देखि स्मार्ट टेलिकमलाई विभिन्न कर्जा उपलब्ध गराएको थियो। कर्जा तिर्न नसकेपछि बैंकले पनि बैंक तथा वित्तीय कानुन अनुसार 2082 असोज 3 मा लिलाम बिक्रीको प्रक्रिया अघि बढायो, जसमा 3वटा संस्थाहरूले सिलबन्दी बोलपत्र पेश गरेका थिए। एनसिएलको बोलपत्र स्वीकृत भयो। अनुसन्धानमा संलग्न सीआईबी स्रोतका अनुसार लिलामीमा प्रोफेसनल बिजनेस नेटवर्क प्रालीले 42 करोड 50 लाख, ट्रान्सगेट टेक प्रालीले 44 करोड 20 लाख प्रस्ताव गर्दा एनसिएल आजियाटा लिमिटेडले 4 अर्ब 60 करोड रुपैयाँको प्रस्ताव गरेको थियो। यसपछि इन्भेस्टमेन्ट बैंकमा सम्पूर्ण रकम जम्मा गरेपछि एनसिएलले स्मार्ट सेलको सेवा सञ्चालनका लागि समेत प्राधिकरणमा निवेदन दियो, तर प्राधिकरणले 2082 चैतमा कानुन सम्मत नभएको जिकिर गर्दै अस्वीकार गर्यो। यो प्रकरण अहिले पेचिलो बनेको यही लिलामीले हो। बैंकले कानुन अनुसारै लिलाम गरेको भने पनि सरकारको नियन्त्रणमा आइसकेको सम्पत्ति गैरकानुनी रूपले लिलाम गरेकोले मुलुकी अपराध संहिता 2074 अन्तर्गत ठगी तथा आपराधिक विश्वासघातको कसुर आकर्षित भएकाले अनुसन्धान गरेको जनाएको छ। यता बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै कानुनले ऋण असुलीका लागि विशेष अधिकार दिएको र यो बैंकको प्राथमिक प्रक्रिया र प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीभित्र पर्ने जिकिर गरेका छन्। उसो त नेपाल राष्ट्र बैंकले पनि 2079 मङ्सिरमा स्मार्ट टेलिकमको ऋणलाई तत्काल खराब कर्जामा वर्गीकरण गरेर ऋण असुल उपर गर्न निर्देशन दिएको थियो। राष्ट्र बैंकले कुनै पनि परियोजना बैंक तथा वित्तीय संस्थाको कर्जाकै कारण सञ्चालन हुने भएकाले धितो लिलामीलाई बैंक तथा वित्तीय संस्था ऐनले नै प्राथमिकता दिएको तर्क गरेको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि बाफियाले त अहिले पनि एउटा स्पष्ट व्यवस्था के गरिदिएको चाहिँ छ भने बाफियाको दफा 129मा ऐनमा उल्लेख भएका प्रावधानहरूलाई फर्स्ट प्रायोरिटीमै चाहिँ लागू गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले मैले मेन्सन गरेको दफा 57ले ब्याङ्कले धितो लिन सक्ने, धितो कर्जा नतिरे, ऋणीले कर्जा नतिरेमा त्यसलाई लिलाम गर्न सक्ने, लिलाम पनि नभएमा ब्याङ्कले आफ्नै नियन्त्रणमा लिन सक्ने, एनबिए साकार गर्न सक्ने र त्यस्तो एनबिएलाई उपयुक्त समयमा हैन तोकिएको समयमा बिक्री गर्न सक्ने सम्मको व्यवस्था दफा 57ले गर्यो। अनि बाफियाको दफा 129ले बाफियामा उल्लेख भएका कुराहरू पहिला चाहिँ नि लागू हुन्छन् भनेर भन्यो। अन्य कानुनमा जेसुकै कुरा लेखे पनि बाफियामा मेन्सन भएका कुराहरू, बाफियामा उल्लेख भएका कुराहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले पहिलो पटकमा चाहिँ नि पालना गर्नुपर्छ भनेर भनेको हुनाले ब्याङ्कहरूको केसमा यो चाहिँ स्पष्ट चाहिँ छ।
अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18मा त्यस्तो सेवा प्रदायकको नगद मौजदात वा आम्दानीबाटै सबै खालका भुक्तानी गर्नुपर्ने व्यवस्था छ, जसमा भनिएको छ कुनै सेवा प्रदायकको सम्पत्ति वा दूरसञ्चार पूर्वाधार, संरचना, दूरसञ्चार प्रणाली र सञ्जाल नियन्त्रणमा लिएको 3 महिनाभित्र त्यस्तो सेवा प्रदायकको नगद मौजदात वा आम्दानीबाट सरकारलाई बुझाउनु पर्ने रोयल्टी, अन्य शुल्क, विद्युत, पानी, ढल लगायत सार्वजनिक शुल्क, प्राधिकरणको दस्तुर, कर्मचारी तलबदेखि बैंकको ऋण समेत भुक्तानी गर्नुपर्नेछ। यो नियम कार्यान्वयन कसरी चुक भयो? सीआईबीको अनुसन्धानले थप तथ्य उजागर गर्नेछ।